नारायण। वैदिक सत्मार्ग कार्यक्रमबाट यहाँलाई नारायणको अभिवादन। र यो बिहानी यहाँको शुभ बितोस्, यहाँको मङ्गल साथ बितोस् भन्ने कामना गर्दै यहाँको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छौँ। र यहाँले हाम्रो कार्यक्रम नेपाल नेटवर्क टेलिभिजन र युट्युब फेसबुकको माध्यमबाट पनि यहाँले घर घरमा बसेर हेर्न सक्नुहुनेछ। हामी धर्म, संस्कृति, चाडपर्व, रीतिरिवाज र वैदिक सत्कर्म कस्तो हो, के हो आदि जानकारीमूलक कार्यक्रम लिएर यहाँको घर दैलोमा सधैँ उपस्थित हुनेछौँ। यहाँको माया, प्रेम, सद्भावको खाँचो छ। यहाँले हेरिदिएर हामीलाई सल्लाह सुझाव दिनुहुन पनि म अनुरोध गर्दछु। र आज हामी कस्तो कर्म गर्नुपर्दछ, कर्मको बारेमा हामी आज जानकारी गराउँदछौँ। आज कर्म हेर्नुहोस्, कर्म भन्ने बित्तिकै कामलाई बुझाउँछ। कस्तो काम गर्नुपर्दछ त हामीले जीवनमा उच्च गति प्राप्त गर्नको लागि के गर्नुपर्दछ, कर्म के हो, धर्म के हो, संस्कृति के हो, ज्ञान के हो, त्यो हामीले जरुरी यो बुझ्नु जरुरी छ। भगवान बताउनुहुन्छ, कर्मणा जायते जन्तु कर्मणैव विलीयते। हेर्नु, जन्तुहरूले, मानिसहरूले सबैले कर्म लिएर आउनुहुन्छ र अन्तिममा कर्म नै विलिन हुन्छ। जस्तो कर्म गर्यो त्यही अनुसारको फल प्राप्त हुन्छ। जसरी असारमा धान रोप्यो भने मुक्सिरमा हँसिया लिएर काट्न जान पाइन्छ, त्यसै गरी हामीले पनि सानै उमेरदेखि राम्रो असल कर्म गर्दै गयो भने अनि भोलि त्यो कर्मको प्रभावले हामी भगवानको धाम जान पाइन्छ। त्यही भएर कर्म यस्तो प्रधान छ। कर्मणा जायते भक्ति, भक्त्या ज्ञानम प्रजायते, ज्ञानात् प्रजायते मुक्ति इति वेदान्त निश्चय बताएको छ वेदले। त्यही भएर कर्म गर, सत्कर्म गर, यस्तो कर्म गर जुन कर्मले तिमीलाई पछुत्याउने काम नहोस्। जुन कर्म गर, यस्तो कर्म गर जुन कर्मले तिमी यह लोकमा सुख सम्पत्ति पाएर परलोकमा मोक्ष गति प्राप्त हुनेछौ। त्यही भएर हामी किन जन्मिएका भन्दा कर्म गर्नको लागि जन्मिएको। कर्म पनि शुभ कर्म गर्नुपर्दछ, राम्रो किसिमको कर्म गर्नुपर्दछ। हेर्नुहोस्, यो जीवन यस्तो चोला हो, यो राम्रो कर्म गर्नको लागि मात्रै बनेको, शुभाशुभ कर्म गर्नको लागि बनेको। कर्म गरेपछि के हुन्छ भन्दा भक्ति हुन्छ, भक्ति भएपछि ज्ञान हुन्छ, ज्ञान भएपछि वैराग्य हुन्छ, वैराग्य भएपछि मोक्ष गति प्राप्त हुन्छ। त्यही भएर कर्म गरौँ। हे प्रभु, आज मलाई मनुष्य चोला आज हजुरले दिनुभएको छ, म मनुष्यको चोलालाई खेर नफालिकन जस्ताको त्यस्तै हजुरको धाममा आउन पाऊँ भनेर त्यस्तो कर्म गर्नुपर्छ। आज मानिसले कर्म छोड्यो, धर्म छोड्यो, सत्सङ्ग छोड्यो, भजन छोड्यो, कीर्तन छोड्यो, दान छोड्यो, पुण्य छोड्यो, परोपकार छोड्यो, सामाजिक सेवा छोड्यो, सद्भाव छोड्यो। त्यही भएर मानिस दुःखको सागरमा डुबिरहेको छ। दुःखको सागरमा डुब्ने मानिसलाई माथि उतार्ने भनेको कर्म हो। त्यही भएर कर्म गर्नु पर्दछ। कर्म गरे तक शुद्ध हो त मन, फिर उब्जनी हे ज्ञान, ज्ञान उब्जे बुद्धि मिले कहते वेद पुराण। तुलसी रामायणमा तुलसीदास भन्नुहुन्छ, कर्म गरे तक शुद्ध हो त मन। कर्म राम्रो गर्यो भने मन शुद्ध हुन्छ, तन शुद्ध हुन्छ। तन मन शुद्ध भयो भने भगवानको वास हुन्छ। त्यही भएर तन शुद्ध बनाउनुपर्छ, मन शुद्ध बनाउनुपर्छ। त्यो केले हुन्छ भन्दा कर्मले हुन्छ। ज्ञान उब्जे बुद्धि मिले कहते वेद पुराण। त्यहाँबाट ज्ञानको हासिल हुन्छ अनि बुद्धिको विकास हुन्छ। वेद पुराणले भन्दछ भने तुलसीदास भन्नुहुन्छ। त्यही भएर हामीले सत्कर्म गर्दै जाउँ प्रभु, असल कर्म गरौँ, खराब कर्म जिन्दगीमा नगरौँ। मर्नुपर्छ भनेर कर्म गरौँ। मेरो काल नजिकै आइरहेको छ भनेर कर्म गरौँ। मेरो काल नजिकै आइरहेको छ भने जसले कर्म गर्नुहुन्छ उहाँले नराम्रो काम गर्नुहुन्न कहिल्यै पनि। त्यही भएर कर्म गर्नुपर्दछ, यस्तो धर्म गर्नुपर्दछ, यस्तो भगवानले वेदले बताएका शास्त्रले विहित गरेका कर्म गर्दै जानुपर्दछ। आज कर्म भुल्यो, धर्म भुल्यो अनि मान्छे नरक गयो। बिहान उठ्ने र आफूले यो स्नान आदि कर्म गर्ने, यो पूजापाठ, यो त कर्म, यसले चित्त शुद्ध मात्रै हुने हो, यसले कर्म नगरी हुँदैन। गृहस्थीले कर्म छोड्यो भने त्यो गृहस्थी काम लाग्दैन। हेर्नुहोस्, गृहस्थीले कर्म छोड्नु हुँदैन। गृहस्थी कर्म गर्न आएको गृहस्थी, त्यही भएर कर्म गर्नु पर्दछ। कर्म शुभाशुभ राम्रो किसिमको कर्म गर्नुपर्दछ। आज कर्म गर्न नजानेर मानिस भौतारिरहेका छन्, दौडिरहेका छन्, कोही बाटोमा लडिरहेका छन् कर्म गर्न नजानेर, कोही दुर्व्यसनीमा लडिरहेका छन्, कोही हस्पिटलमा लडिरहेका छन्, कोही सिप्लिङ ट्याब्लेट खाएर लडिरहेका छन्, कोही दुर्व्यसनीले लडिरहेका छन्। के भन्दा कर्मको प्रभावले, कर्म गर्नु नजान्दाखेरि, आज कर्म गर्न नजान्दाखेरि धेरै मानिसहरू नरकमा गएका छन्, दुःख पाएका पनि छौँ। समाजमा हामीले देख्दछौँ, गर्न नहुने कर्महरू गरेको हुनाले समाजमा ऊ प्रतिष्ठित भएको मान्छे तल झर्दछ। किन भन्दा कर्मको प्रभावले। त्यही भएर यस्तो कर्म गरौँ, समाजले पनि पछिल्लो पुस्ताले पनि सम्झियोस्। पछिल्लो पुस्ताले सम्झने कामहरू हामीले गर्दै जानुपर्छ। धारो नभएको ठाउँमा धारो बनाइदिने, ट्याङ्की नभएको ठाउँमा ट्याङ्की राखिदिने, सामाजिक सुधार, मन्दिर नभएको ठाउँमा मन्दिर बनाइदिने, स्कुल नभएको ठाउँमा स्कुल बनाइदिने, पाठी पौवा नभएको ठाउँमा पाठी पौवा बनाउने, विश्राम स्थल बनाउने, उद्यान बगैँचाहरू बनाउने, पुल कुलेसाहरू बनाउने, अस्पताल नभएको ठाउँमा अस्पताल बनाउने, यो कर्मभित्र पर्दछ। त्यही भएर कर्म राम्रो भयो भने त्यसले अस्पताल राम्रो बनाउँछ, कर्म राम्रो भयो भने त्यसले पुल पुलेसा राम्रो बनाउँछ, उसको कर्म राम्रो भयो भने उसले मन्दिर बनाउँछ राम्रो, उसको कर्म राम्रो भयो भने अनि पाठी पौवा विश्राम स्थल बगैँचा बनाउँछ। अब कर्म राम्रो भएको छैन भने उसलाई बनाउन मन लाग्दैन, उसलाई भोग विलासको कर्म गर्न मन लाग्दछ, खाने पिउने मोज गर्ने हिँड्ने, त्योभन्दा बढी जान्दैन। चार्वाक सिद्धान्त भनिन्छ यसलाई। खाने पिउने ऋणम कृत्वा घितम पिबेद भनिन्छ। ऋण गरेर भए पनि घिउ खाऊ भनेको चारवाकले। खाने लाउने मोज गर्ने त्योभन्दा बढी जान्दैन कर्म नभएको मानिसले। त्यही भएर कर्म सिकाउनु पर्छ, कर्म धर्म सिकाउनु पर्छ, सत्यको बाटो हिँड्न लगाउनु पर्दछ। सत्य व्रतम हेर्नु, सत्य व्रतम भनेको सत्य व्रत लिय, सत्य कर्म गर, असत्य कर्म नगर कहिले पनि। असत्यले के हुन्छ भन्दा आफूले खनेको खाडलमा आफै पर्दछ। त्यही भएर प्रभु मलाई आज मनुष्य चोला दिनुभयो हजुरले, म यो मनुष्य चोलालाई खेर फाल्ने छैन, सत्कर्म गर्दछु, सद्व्यवहार गर्दछु, सत् धर्म गर्दछु भनेर भगवानलाई बिहान उठेर प्रार्थना गर्नुहोस्। मलाई आज मेरो जीवन सफलीभूत बनाइदिनुहोस् प्रभु भनेर भगवानलाई बिहान उठेर सत्कर्मतर्फ मलाई उन्मुख बनाइदिनु होला। म असत्कर्मपट्टि कहिल्यै नजाउँ, म त्यो बाटो हिँड्न नपरोस् हे प्रभु भनेर बिहान बिहान प्रार्थना गर्नुहोला। भगवानले पनि बुझ्नुहुन्छ त आज सत्कर्म गर्नेवालालाई भगवानले पनि डोर्याउनुहुन्छ। तिमी 4 कदम यता आऊ, म तिमीलाई 10 कदम लिन आउँछु भन्नुहुन्छ भगवानले पनि सत्कर्म गर्नेवालालाई। 4 कदम हिँड्न सक्नुपर्छ सत्कर्मद्वारा। केही गर्नु पर्दैन प्रभु, घरमा बसेर भगवानको कर्म गर्दै जाने, आफूले सकेको दान धर्म सेवा गर्दै जाने कर्म भनेको त्यही हो। नराम्रो क्षुद्र वचन कहिले नबोल्ने, भोजन शुद्ध गर्ने, आफूलाई अरूले बोल्दा कस्तो नराम्रो लाग्छ, आफूलाई पनि अरूलाई पनि त्यस्तै हुन्छ भनेर आफूबाट नराम्रो बोली कहिले नगर्ने, थिचो मिचो छिमेकीको थिचो मिचो कहिले नगर्ने, अनि असल मार्गमा हिँड्ने प्रेरणा मलाई प्राप्त होस् भनेर भगवान्सँग प्राप्त गर्ने, ठुला बडाको गुरुजनहरूको आशीर्वाद लिने, बुढाबाहरूको बुढी आमाहरूको आशीर्वाद लिने। चारवटा पुरुषार्थ हुन्छ, धर्म, अर्थ, काम, मोक्ष, चारवटा पुरुषार्थ त्यसलाई प्राप्त हुन्छ जसले पिता माता गुरुले भनेको कर्म असल कर्म गर्दै गयो भने त्यसले चारवटा पुरुषार्थ प्राप्त गर्दछ। त्यो चारवटा पुरुषार्थलाई कहिल्यै खेर फाल्नु हुँदैन हामीले। स्वभाव असल, छिमेकीले पनि स्वभाव असल होस् भन्न ठान्दछ र बोलीचालीको असल। यो कर्म यस्तो गरौँ जुन कर्म गर्नाले समाजका मानिसहरू पनि लोभ लाग्दो भनुन्, ओहो फलानुका छोराछोरी त कस्तो रहर लाग्दा, कस्तो संस्कार सिकाएको रहेछ, कस्तो सत्कर्ममा लगाइदिएको रहेछ भनेर फलानाले पनि यहाँहरूको तारिफ गरून्, यहाँहरूको भलाकुसारी गरून्। फेरि फलानाले भलाकुसारी गर्यो भनेर आफू ठुलो नबन्नु, अभिमान गर्नु हुँदैन, अभिमानले आफैलाई खनिन्छ। त्यही भएर जिन्दगीमा अभिमान नगरौँ। अभिमानम सुरापानम गौरवम घोररौरवम। अभिमान गर्नु र सुरापान गर्नु बराबर। त्यही भएर अभिमान नगरौँ, आफ्नो पद प्रदर्शनको त्यो घमण्ड नगरौँ, जहिले पनि सानो बनौँ, जहिले पनि कर्ममा विश्वास गरौँ। भगवान बताउनुहुन्छ, बाबु तिमी यस्तो कर्म गर जुन कर्म गर्नाले तिमी तुरन्त मेरो धाम आउनेछौ, तिमी नारकीय गतिमा जानु पर्दैन।
सत्कर्म, सदाचार, सद्विचार, सद्भोजन बाबु, यो यस्तो कर्म गर। आज कर्म गर्न नजान्दाखेरि मानिसहरू भड्खालोमा परिरहेका छन्। अफिसमा कर्म गर्न नजानेर मानिसहरू हैन अनेक किसिमको दुःख पाइरहेका छन्। कर्म गर्न नजानेर खेती किसानीको काम गर्न, कर्म गर्न नजानेर अनि अन्न उब्जनी गर्न सकिरहेका छैनन्। कर्म गर्न नजानेर मान्छेले पढ्न सकिरहेका छैनन्, सङ्गीत गाउन सकिरहेका छैनन्। त्यति मात्रै नभएर कर्म गर्न नजानेर मानिसहरूले विदेशमा भौतारिरहेका छन्। विदेशमा गए पनि फेरि कर्म गर्न नजानेर फेरि स्वदेशमै फर्किन्छन्। यो कर्म भनेको कस्तो रहेछ हेर्नुहोस्। त्यही भएर कर्म यस्तो चिज हो जुन आफूमा नभई हुँदैन। आफूमा हासिल गर्ने कुरा हो त्यो कर्म भने, कसैले केही गर्ने होइन। त्यो कर्म आफूले हासिल गर्नुपर्दछ। कस्तो सत्कर्म गर्ने, कस्तो कर्म गर्ने हो। सत्कर्म गरियो भने भगवानको धाम, कुकर्म गरियो भने नरक जान्छ। त्यही भएर मानिस कुकर्म गर्नको लागि जन्मिएको होइन, नरक जानको लागि जन्मिएको होइन। मानिस सत्कर्म गरेर भगवानको धाम जानको लागि जन्मिएको मानिस। आज मानिसले नचाहिँदो कामहरू गर्यो भने भगवानले दण्ड दिनुहुन्छ। जसरी यहाँले भन्नुभएको छोराछोरीले मानेन भने छोराछोरीलाई यहाँले दण्ड दिनुहुन्छ, त्यसै गरी भगवानले पनि हामीलाई मानव बनाएर सत्कर्म गर्न प्रेरणा दिनुभएको छ। आज भगवानले भनेको नमान्दाखेरि भगवानले पनि एउटा एउटा रोग पठाइदिनुहुन्छ। एउटा एउटा रोग पठाइदिएर अनि हामी चाँडो मृत्युवरण गर्दछौँ। अनि मृत्युवरण गरेर पनि नरकगामी हुनेछ। त्यही भएर संसारमा सुख त्यसले पाउँछ हातमा काम मुखमा राम हुनेले। हातमा काम पनि छैन, मुखमा राम पनि छैन, त्यसैले धेरै दुःख पाउँछ। त्यही भएर हातमा काम भयो भने कसैलाई नियारा गर्नु पर्दैन, मलाई यस्तो गर्दै जाई लगाइदिए भन्नु पर्दैन। आफ्नो हातमा सिप छ, पौरख छ, आफैले गर्न सक्दछ। त्यही भएर हातमा कर्म गर्ने, हातले कर्म गर्ने मान्छेलाई कहिल्यै दुःख हुँदैन। अनि मुखमा राम हुनेलाई पनि कहिल्यै दुःख हुँदैन। भगवानको भजन कीर्तन गाएको छ, प्रवचन गरेको छ, मिठो भोजन गर्न पाइन्छ, मिठै अनि भोजन पनि पाइन्छ, काम धन्दा राम्रै हुन्छ। त्यही भएर यो मुखले पनि कर्म गर्दै जानुपर्दछ। यो मुखले, यो जिब्रो रूपी घन्टीले, जिब्रो रूपी के हुन्छ, रियालो भन्छन् अझ, यो रियालोले कर्मको घन्टी बजाउनु पर्दछ। यो आँखाले कस्तो कर्म गर्ने भन्दा यो आँखाले यस्तो कर्म गर्नुपर्छ, नराम्रो चिजहरू हेर्ने बानी बसाल्नु हुँदैन। हे आँखा, तँ पवित्र छस्, तैँले नराम्रो नहेर है, नराम्रो हेरियो हाल्यो भने पनि तँ बन्द भइदिए है भन्यो भने त्यो आँखाले नराम्रो कामहरू गर्दैन। यो नाकलाई तँ, यो नाक त नमिठो बास्ना, नराम्रो कर्महरू, नराम्रो चिजहरूको बास्ना आउँछ, त्यो गन्धलाई ग्रहण नगर है भनिदियो भने त्यो नाकले नराम्रो चिजहरूको गन्धलाई ग्रहण गर्दैन। यो कानलाई, हे श्रवणेन्द्रिय, हे कान, तैँले नराम्रो कुराहरू नसुन है, सधैँ भगवानको भजन कीर्तन, चिन्तन मनन, प्रवचन आदि कर्म मात्रै सुन्ने कामहरू गर, सद्विचार मात्रै सुन्ने कामहरू गर है, नराम्रो कुराहरू नसुन भन्यो भने यो कानले नराम्रो कुराहरू सुन्दैन। अनि जिब्रोको टुप्पालाई, यो जिब्रो तैँले जिन्दगीमा मिठो नमिठो नभनिकन भोजन गर, राम्रो। यो जिब्रो तैँले चिन्तन गर है भगवानको सोहम सोहम, यसको मात्रै चिन्तन गर है भनेर यो जिब्रोलाई भन्नुपर्छ, कर्म सिकाउनु पर्छ। आज हामीलाई यो आँखाले राम्रै हेर्न परेको छ, यो जिब्रोले मिठै खान परेको छ, यो नाकले राम्रै सुँघ्न परेको छ, कानले राम्रै सुन्न परेको छ, अनि कहाँबाट हुन्छ? त्यही भएर कर्म भुल्यौँ हामीले। कानले राम्रो भगवानको कथा प्रवचन श्रवण गर्नुपर्ने काममा नचाहिँदो कामहरू सुन्न लाग्यौँ। त्यही भएर मान्छेहरू मोक्ष नभएका हुन्, भगवान् बताउनुहुन्छ। धेरै ऋषिमुनिहरूको पनि कर्मको प्रभावले मोक्ष गति प्राप्त गर्नुभएको छ। आज ऋषिमुनिहरूले कस्तो कर्म गर्नुहुन्थ्यो ऋषिहरू मुनिहरूभन्दा बिहान उठेर आफ्नो नित्य कर्म सधैँ गर्ने, बिहान सूर्य उदाउनुभन्दा अगाडि उठिसक्नुहुन्थ्यो, कर्म त्यस्तो गर्नुहुन्थ्यो, आफ्नो तालिका बनाउनुहुन्थ्यो, निर्धारित समय बनाउनुहुन्थ्यो, निर्धारित समयमा उठ्ने, निर्धारित समयमा भोजन गर्ने, निर्धारित समयमा अनि सुत्ने, निर्धारित समयमा कर्म गर्ने, उहाँको समय निर्धारित थियो। र समय निर्धारित भएर पनि असल मात्रै काम गर्नुहुन्थ्यो ऋषिमुनिहरू, खराब काम गर्नुहुन्थेन, कलुषित भावना उहाँहरूमा आउने थिएन, दुर्भावना आउने थिएन। र कर्म राम्रो भएको हुनाले, सफलीभूत भएको हुनाले उहाँहरू भगवानको धाम जानुहुन्थ्यो। यो जिब्रोको टुप्पोले भगवानको नाम सङ्कीर्तन गाउनुहुन्थ्यो। जुन बेला पनि हिँड्दा, खाँदा, बस्दा, डुल्दा, जे गर्दा पनि भगवानको नाम सङ्कीर्तन गाउनुहुन्थ्यो यो जिब्रोको टुप्पोले। यो कानले सधैँ भगवानका कथा सुन्नुहुन्थ्यो। यो आँखाले सधैँ भगवानको दर्शन, भगवानको मूर्तिको दर्शन, मन्दिरको दर्शन, भागवतको दर्शन, बुढापाकाको दर्शन गर्नुहुन्थ्यो। यो शिर सधैँ भगवानको मन्दिरमा झुकाउनुहुन्थ्यो, गुरुहरूको पासमा झुकाउनुहुन्थ्यो, खोला नालाको पासमा, तुलसीको पासमा, पिपलको पासमा, बुढाबुढीको पासमा यो टाउको झुकाउनुहुन्थ्यो। यो हात भगवानको मन्दिरको झाडु बढारू गर्नुहुन्थ्यो, दान धर्म गर्नुहुन्थ्यो, सेवा पूजा गर्नुहुन्थ्यो हातले। अनि यो मन भगवानको कथा सुन्दा कहिले हाँस्नुहुन्थ्यो, कहिले रुनुहुन्थ्यो। यो गोडा तीर्थाटन जानुहुन्थ्यो, जहाँ जहाँ भगवानको प्रवचन भजन कीर्तन हुन्छ त्यहाँ हिँड्नुहुन्थ्यो र उहाँहरू मोक्ष हुनुभयो। आज हामी यो टाउकाले पनि राम्रो काम गर्दैनौँ, हातले पनि राम्रो काम गर्दैनौँ, गोडाले पनि राम्रो ठाउँमा हिँड्दैनौँ, मनले पनि राम्रो कुराहरू सोध्दैनौँ, राम्रो कर्म सोध्दैनौँ, मुखले पनि भगवानको भजन कीर्तन गाउँदैनौँ, नाकले पनि भगवानको प्रसाद नसुँगिकन लगाउँछौँ, अनि आँखाले पनि शुभ राम्रो कर्म गर्दैन। त्यही भएर हामी मोक्ष नभएका हो। मोक्ष नहुनेमा यो पनि कारण छ। यदि हामी मोक्ष चाहन्छौँ भने कर्म सदाचार कर्म गर, सदाचार मार्गमा हिँड, सदमार्गमा हिँड्ने कामहरू गर, असलको खोजी गर्ने गर, दुर्भावनाहरू त्याग्ने कामहरू गर, दुर्गुणलाई हटाउने कामहरू गर। त्यति मात्र नभएर आफू सदाचार बन, सधैँ सबैको प्रिय पात्र बन, बोले मिठो बोल, दान धर्म गर, सत्सङ्ग गर, भजन गर, कीर्तन गर, कुशाग्र बुद्धि हौ, कुशलता प्राप्त गर, सरलता बन। सरलता हेर्न, सधैँ सरलता। फलानु त कस्तो सरल छ, सरल बन्नुपर्छ। सरल बन्यो भने सबैको माया प्रेम सद्भाव पाइन्छ। त्यही भएर हामीले सत्कर्म यो जीवनमा भुल्नु हुँदैन। यो कहाँबाट प्राप्त हुन्छ भन्दा सत्कर्मबाट प्राप्त हुन्छ। अथवा यो सत्कर्मबाट प्राप्त भएको यो जीवन 84 लाखमा हामीले सत्कर्म गरेको हुनाले आज यो मनुष्य चोला फेला पारेका छौँ। आज सत्कर्म हामीले छोड्दै गयौँ भने हामी 84बाट आएको मनुष्य 84मै जानेछौँ। धेरै पुण्यको एकट्ठा भएपछि मनुष्य हुन पाइन्छ। देवताले नपाउने चोला आज मानवले पाएको छ। देवताले पाउनुहुन्न मनुष्य चोला। देवताले पनि शुभाशुभ कर्म गरेर जन्म नपाऊँ, यो पृथ्वी मण्डलमा जन्म नपाऊँ भनेर भगवान्सँग आग्रह गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ, प्रभु हामीलाई यो पृथ्वी मण्डलमा मर्त्य मण्डलमा जन्माइदिनुहोस्, हामी पनि शुभाशुभ कर्म गरेर मोक्ष गति प्राप्त गर्दछौँ भनेर भगवान्लाई हात जोड्नुहुन्छ। आज देवताले नपाउने चोला आज हामीले पाएका छौँ। त्यही भएर यस्तो अमूल्य चोलालाई सत्कर्म गर्दै अगाडि बढाउनु होला। कुकर्म नगरौँ प्रभु। आज कुकर्मको प्रभावले, नराम्रो कामको प्रभावले आज हामी भाँसिरहेका छौँ। आफू त भाँसियो भाँसियो, सन्ततिलाई भाँसिरहेका छौँ, परिवारलाई भाँसिरहेका छौँ, छिमेकीलाई भाँसिरहेका छौँ, गाउँलाई भाँसिरहेका छौँ, छिमेक राष्ट्रलाई भाँसिरहेका छौँ। त्यही भएर सत्कर्म सद्विचार यो नै ठुलो पुण्य हो। योभन्दा ठुलो पुण्य केही छैन। आउनुहोस्, सत्कर्म शिक्षा दिउँ, सत्कर्ममा लाग्ने प्रेरणा दिउँ, सत्कर्म गर्न सधैँ तत्पर हौँ र सर्वे भवन्तु सुखिनको भावना ल्याउँ। सबै सुखी रहन्, सबै निरोगी रहन्, कोही दुखी नहोस्, कोही गरिबीको चपेटामा पर नपरोस्। सर्वे सन्तु निरामया, सर्वे भद्राणी, सबैको भलो होस्, कुभलो कसैको नहोस्। दुर्जन भए पनि उसको कुभलो नचिताउँ। सधैँ सत्कर्मद्वारा उहाँको उन्नति प्रगति होस्, रिस डाह घमण्ड नहोस्। यही कर्म गर्दै अगाडि बढौँ र यो सत्कर्मबाट नै यहाँहरूको जीवन मोक्ष गति हुनेछ भन्दै निर्धारित समय सकिसकेको हुनाले मलाई पनि वैदिक सत्मार्ग कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।